भारतका अर्बपति व्यापारी गौतम अडानी विरुद्ध अमेरिकामा पक्राउ पुर्जी जारी भएको केही दिन अघि पुष्टि भएको छ। अडानी विरुद्ध पक्राउ पुर्जी जारी भएको र अमेरिकी अदालतले यसलाई खोलिदिएको भन्दै भारतीय टेलिभिजन च्यानल आज तकले समाचार प्रकाशन गरेको हो। भारतका अडानी एसियाकै सबैभन्दा धनी व्यक्ति हुन्। भारतकै रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानीलाई उछिनेर अडानी एसियाकै धनाढ्य व्यक्ति बनेका हुन्। उनी अदानी समूहको संस्थापक र कार्यकारी प्रमुख हुन्। उनको स्वामित्व बन्दरगाहदेखि ऊर्जासम्मका क्षेत्रमा छ। उनले 23,000 कर्मचारीलाई रोजगारी दिएका छन् भने व्यवसायको बजार मूल्य 230 अर्ब डलर भन्दा बढी रहेको छ। विद्यालयको शिक्षा छाडेर व्यापारमा लागेका उनी धेरै अगाडि नै अर्बपति बनेका थिए। अडानी गुजरातमा कोइलाबाट चल्ने भारतीय निजी ऊर्जा केन्द्रका मालिक हुन्। उनी भारतको दोस्रो ठूलो सिमेन्ट उद्योग, 13 बन्दरगाह र 7 विमानस्थलका सञ्चालक हुन्। कोइलाबाट चल्ने 6वटा ऊर्जा केन्द्रसहित अडानी भारतको ऊर्जा क्षेत्रमा सबैभन्दा ठूला निजी व्यवसायी हुन्। उनले इन्डोनेसिया र अस्ट्रेलियामा पनि कोइला खानी किनेका छन्। अडानीलाई घुस तथा धोखाधडीको योजनामा संलग्न रहेको अभियोगमा अमेरिकामा मुद्दा दायर गरिएको थियो। अडानी विरुद्ध 25 करोड अमेरिकी डलर बराबरको घुस दिने योजना बनाएको र अमेरिकामा रकम उठाउने क्रममा उक्त मामिला लुकाएको आरोपमा न्युयोर्कमा अभियोग पत्र दर्ता गरिएको थियो। उनी र उनका भतिज सागर अडानी सहितका 7 जनामाथि सौर्य ऊर्जा प्लान्ट परियोजना निर्माणको ठेक्का हात पार्न भारतका सरकारी अधिकारीलाई घुस दिन सहमति जनाएको अभियोग लगाइएको हो। नवीकरणीय ऊर्जा सम्बन्धी अडानीको कम्पनीले उक्त परियोजनाबाट 20 वर्षको अवधिमा 2 अर्ब अमेरिकी डलर भन्दा बढी नाफा कमाउने अपेक्षा गरिएको थियो। अडानी र उनको अडानी ग्रीन इनर्जी कम्पनीका पूर्व प्रमुख कार्यकारी अधिकृत विनीत जैन मिलेर भ्रष्टाचारका कुरा गोप्य राख्दै अमेरिकी फर्म लगायतका लगानीकर्ताबाट 3 अर्ब डलर लगानी उठाएको समेत अभियोग पत्रमा उल्लेख छ। अडानीको कम्पनीका कार्यकारीहरूले आफ्नो समूहका घुस विरोधी नीति तथा घुस सम्बन्धी अनुसन्धानका प्रतिवेदनका नक्कली कागजात पेश गरेर अमेरिकी सहित विभिन्न फर्मबाट 3 अर्ब डलर बराबरको कर्जा र बन्डहरू उठाएको अभियोजनकर्ताहरूको दावी छ। अडानी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट मानिन्छन्। अडानीको विषयमा मोदीले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। यसकारण भारतमा सत्तारूढ बीजेपी र प्रतिपक्षी कांग्रेस बीच नै भिडन्तको अवस्था बनाएको विश्लेषण हुन थालेको छ। अडानीबारे प्रधानमन्त्रीको मौनतालाई नेताहरूका साथै सर्वसाधारणले फरक फरक प्रतिक्रिया दिएका छन्। राहुल गान्धीले प्रधानमन्त्रीले अडानीलाई उनको रक्षा गरेको आरोप लगाएका छन्। उनले आफू मोदीसँग असन्तुष्ट रहेको बताएका छन्। कांग्रेस पार्टीका प्रवक्ता पवन खेडाले पनि सामाजिक सञ्जालमा विचारकले 4 प्रश्न गर्दा प्रचारकले एक प्रश्नको पनि जवाफ दिन नसकेको टिप्पणी गरेका छन्। मोदीका अन्य राजनैतिक विरोधी पनि मोदी यस विषयमा मौन रहेको प्रति रुष्ट छन्।